नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनको विषय निकै जटिल बन्दै गएको छ। सत्तारूढ दल संविधान संशोधन मार्फत मधेसका समस्या हल गर्ने भन्दै यतिखेर संविधान संशोधनलाई जसरी पनि पारित गर्ने पक्षमा उभिएको छ भने विपक्षी नेकपा एमाले औचित्य बिनाको संविधान संशोधन सम्भावना छैन भनेर बसिरहेको छ। यी बीचमा संविधान संशोधन सँगसँगै 5 नम्बर प्रदेश टुक्राइएको सन्दर्भ अर्को बनेको छ, जहाँ रूपन्देही, अर्घाखाँची लगायतका जिल्लाहरूमा आन्दोलन भइरहेको छ र संविधान संशोधनले ल्याएको सकस र पछिल्लो राजनीतिक घटनाक्रममा के भइरहेको छ र प्रतिपक्षी एमाले के गर्दैछ भन्ने विषय सन्दर्भमा आज हामी छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर विजय पौडेल। यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
संविधान संशोधनको विषय चाहिँ साँच्चै नै सकस बन्दै गयो। यही सकसका बीचमा यो संविधान कोल्याप्स भयो भनेदेखि त्यस पछाडिको जिम्मेवारी कसले लिने?
पहिलो कुरा त संविधान कोल्याप्स हुँदैन, कोल्याप्स हुनुपर्ने आधार छैन। र अब यसमा आउने व्यवधानको सन्दर्भमा अहिले चाहिँ यो मूलत यो माओवादी केन्द्र, पुरानो नेकपा माओवादी र त्यसपछि नेपाली काङ्ग्रेस नै हुनुपर्छ। किनभने यो एउटा हाम्रो स्थानीय गाउँघरमा चलेको उखान छ, नदुखेको कपाल डोरी लगाएर दुखाउने भने जस्तो। यो तपाईँ हजुर
एउटा उखान त्यो पनि छ र अर्को उखान अहिले अर्को पनि सुरु भएको छ। रुद्राक्ष र मान्छेको एकमुखे भेट्नको लागि साह्रै गाह्रो भयो। रुद्राक्ष पनि एकमुखे भेट्न अत्यन्तै गाह्रो भयो रे, अनि मान्छे पनि एकमुखे भेट्न अत्यन्तै गाह्रो भयो रे।
हजुर
अहिले एमालेको समस्या त्यही हो भन्दैछन्।
होइन, एमालेको समस्या त्यस्तो किन भयो र? किनभने हाम्रो त प्रष्ट कुरा छ, जस्तो पार्टीको कुरा पनि र व्यक्तिगत रूपमा मेरो कुरा पनि, जसलाई भनेर जो असन्तुष्ट पक्ष मधेसी मोर्चा भनिएका दलहरू उहाँहरूलाई सम्बोधन गर्न भनेर जुन संविधान संशोधनको कुरा अगाडि बढाइएको छ, उहाँहरू नै त्यसलाई अस्वीकार गरिराख्नु भएको छ। उहाँहरूको रणनीतिबारे सोध्नुभयो भने मेरो विश्लेषण म छुट्टै सुनाउला। अहिले सामान्य कुरा गरौँ, अन स्क्रिन देखिने
उहाँहरू भन्दाखेरि सत्तारूढ दलको रणनीति चाहिँ अलि भिन्दै खालको छ।
त्यो मधेसी मोर्चाको रणनीति भिन्नै खालको छ, त्यो म छुट्टै अहिले अगाडिकै प्रश्नमा जाउँ, त्यसपछि यसमा आउँला।
कस्तो मलाई भन्नुहोस् त, अलि प्रष्टसँग कुराकानी गरौँ।
जस्तो सरकारले ल्याएको तर्क हेर्ने हो भने मधेसी मोर्चालाई सन्तुष्ट बनाउनका लागि, उहाँहरूको असन्तुष्टि समाधान गर्नका लागि यो संविधान संशोधन ल्याइयो। यो ठिक बेठिक भन्ने कुरामा एकछिनपछि जाउँला। त जसको लागि सम्बोधन गर्न भनेर संविधान संशोधनको प्रस्ताव अगाडि सारियो, उहाँहरू नै यसलाई अस्वीकार गरिराख्नु भएको छ भनेदेखि यो बेमौसमको बाजा, अनावश्यक बाजा बजाएर गर्ने के, पहिलो कुरा। दोस्रो कुरा, हामी सन्तुष्ट छौँ, एकदम ठिक छ, अब आइन्दा हामी नेपालको संविधानबारे नहुने हल्ला पनि गर्दैनौँ, अनावश्यक किचलो पनि उठाउँदैनौँ भनेर मधेसी मोर्चाले भनेको भए पनि के गर्ने छुट्टै कुरा हो, बहसका लागि, विमर्शका लागि, छलफलका लागि ठाउँ रहन्थ्यो, त्यो पनि छैन। उहाँहरू यसबाट हाम्रो समस्या समाधान हुन्न भन्नुभएको छ भने के का लागि गर्ने? जस्तो अघिल्लोचोटि संविधान संशोधन पनि हामी अनिच्छापूर्वकै गएका हौँ।
उहाँले यस्तो चाहिँ भन्नुभएको छ डाक्टर साहब, मधेसी मोर्चाले के भन्दैछ भन्दा यो संविधान सम्झौताको दस्तावेज हो, यसमा निसन्देह र विश्वमा संविधान बन्दा त्यसरी बन्छ।
जस्तो हजुर हो, दुनियाँको संविधान सम्झौताको दस्तावेज हुन्छ, बिल्कुल
यो पनि न एमालेकोले 100% स्वीकारेको छ, न माओवादीले 100% स्वीकारेको छ, न नेपाली कङ्ग्रेसले। मधेसी मोर्चाले के भन्यो भन्दाखेरि संविधान संशोधनको जुन माग हाम्रो छ त्यो पूर्ण रूपमा हामीले प्राप्त गर्न सक्ने खालको छैन, त्यसमा हाम्रो विमति छ, तर पनि हामी संविधान संशोधनको प्रस्तावलाई स्वीकार्छौँ त उनले भनिसकेको अवस्थामा अब कसरी त्यसलाई अस्वीकार गर्यो भनेर भन्ने त पूर्ण रूपमा त उसले अस्वीकार गरेको छ भनेर त भनेको छैन।
होइन। पहिलो कुरा त हामी एमाले 100% स्वीकार गरेका छौँ कि छैनौँ, स्वीकार गरेका छौँ। पहिले असहमति राख्ने अलग कुरा हो, छलफलमा विभिन्न तर्क उठ्छन्, विभिन्न कोण उठ्छन्, हाम्रा चाहिने चाहनाहरू अझै अगाडि बढ्नुपर्ने खालका, अझै अग्रगामी खालका छन्। तर जे छ हामी त्यसलाई 100% स्वीकार गरेका छौँ। केही एजेन्डामा हाम्रा रिजर्भेसन छन्, यस्तो नभएको भए हुन्थ्यो, नागरिकता अलिकति लुज नगरेको भए हुन्थ्यो भन्ने कुरा स्वाभाविक हो। सबै प्रान्तहरू चाहिँ उत्तर दक्षिण चिरेर हिमाल पहाड तराईका सबै जनतालाई एकै ठाउँमा भोट हाल्न सकिने प्रान्तीय स्तरमा एउटै चाहिँ बाकसमा एउटै उम्मेदवारलाई आफूले रोजेको उम्मेदवारलाई भोट हाल्न सक्ने बनाउन पाएको भए हुन्थ्यो। ती हाम्रा कुरा थिए छन्, तर हामीले बाँकी चाहिँ संविधानलाई अस्वीकार गरेको छैन, हामी 100% स्वीकार गरेका छौँ। त्यसो हुँदाखेरि हाम्रा रिजर्भेसन रहे पनि हामी संविधानलाई 100% स्वीकार गर्छौँ, हाम्रा रिजर्भेसन छन्, तर हामी चाहिँ नि यसपछि हामी चाहिँ नि यो राष्ट्रिय मूलधारमा समाहित हुन्छौँ भनेर उहाँहरूले भनेको अवस्था छैन। मधेसी मोर्चाको अब उपेन्द्रजीको छुट्टै कुरा छ, तपाईँहरूलाई थाहा छँदैछ, सबभन्दा पहिला विश्लेषण तपाईँहरू नै गर्नुहुन्छ। र बाँकी चाहिँ आफूलाई मधेसी मोर्चामा छौँ भन्ने साथीहरूले कि ओपनली चाहिँ खुला रूपमा के भनिराख्नु भएको छ भन्दाखेरि यो हाम्रो एउटा चाहिँ नयाँ स्टेप हो, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ, फेरि सङ्घर्ष गर्छौँ भनिसकेपछि त यो त कुनै कुरा भएन। यो के भयो भने गलाइराख्ने, जस्तो म के सम्झाएको छु भने म थोरै तपाईँलाई फेरि फ्ल्यासब्याकमा लैजान चाहन्छु।
यो त यसरी पनि संशय गरेर हेरिदिनु भएन नि डाक्टर साहब।
यो मतलब चाहिँ सङ्घीयतामा हाम्रो नेताहरू हाम फाल्दाखेरि, यो 63को आन्दोलन चलिराख्दाखेरि त्यो सकिसकेपछि सङ्घीयतामा हाम्रो नेताहरू हाम फाल्दा हामी नेताहरूलाई हेर्न गएका थियौँ। यो हाम्रो देशको एजेन्डा होइन। हाम्रो देशको एजेन्डा गरिबी हो, भोकमरी हो, बेरोजगारी हो, युवाहरूको विदेश पलायन हो, वर्गीय शोषण हो, यो चाहिँ जातीय शोषण हो, तर यो चाहिँ नि सङ्घीयता हाम्रो चाहिँ सानो देशलाई जरुरी छैन भनेका थियौँ। त्यतिखेर विभिन्न ठाउँमा चाहिँ वार्ता हुँदाखेरि यो अहिले मधेसी मोर्चामा रहेका नेताहरूले हामीलाई के भन्नुहुन्थ्यो भने यो नक्साङ्कनमा विवाद हुन्छ, यो बवाल उठ्छ हामीले भनेका थियौँ। भन्दा उहाँहरू त्यतिखेर हामीलाई के भन्नुहुन्थ्यो भने यो 30 वर्षपछि गर्नु होला नि यो नक्साङ्कन के फरक पर्छ र, 40 वर्षपछि गर्नु होला नि के फरक पर्छ र, अहिले हामीलाई सङ्घीयता दिनुहोस् भन्नुहुन्थ्यो। तर त्यहाँ त्यो त उहाँहरूको कुरा रहेनछ। मैले अहिले भन्दै थिएँ रणनीति उहाँहरूको म अहिले बताउँछु मैले बुझेको।
तपाईँ ठ्याक्कै
अनि माओवादीहरूले के भन्नुहुन्थ्यो, जतिखेर चाहिँ राजाको सरकारसँग उहाँहरू वार्ता गर्न आउनुहुन्थ्यो, उहाँहरू के भन्नुहुन्थ्यो भने सङ्घीयता मानिदिने भने संवैधानिक राजतन्त्र पनि मान्छन्, त्यहाँसम्म उहाँहरू आउनुभएको थियो। कुरा के रहेछ भन्दा यो निचर्दै जाने, गलाउँदै जाने, निचर्दै जाने, गलाउँदै जाने र कहिले पनि हाम्रो देशमा शान्ति हुन नदिने रणनीति अनुसार यो भएको छ भनेदेखि हामीले यसलाई बुझिसकेपछि अनावश्यक एजेन्डामा जान जरुरत छैन। जस्तो कतिसम्म तराईमा प्रचार गरिएको छ, मतलब चाहिँ नागरिकता दिइँदैन के, यस्तो नभएको कुरा, संविधानमा जो सबै कुरा छ त्यो कुरा चाहिँ नि अनि तपाईँको चाहिँ नि छैन भनेर प्रचार गरिदिने, जनतामा भ्रम फैलाइदिने र कहिल्यै पनि हामी स्वीकार गर्छौँ भन्ने तहमा आउँदै नआउने, मुद्दा जीवितै राख्ने। जस्तो पञ्चायतकालमा चाहिँ पञ्चायती नेताहरू के गर्नुहुन्थ्यो भन्दाखेरि सुकुम्बासी समस्या समाधान नगर्ने, हरेक चुनावमा जाने, यसपालि मलाई भोट हाल अनि लाल पूर्जा दिन्छु भन्ने, र त्यसपछि चाहिँ भित्री रूपमा चाहिँ उहाँहरूको कुरा के हुने भन्दाखेरि लाल पूर्जा दिएपछि चाहिँ सुकुम्बासी चाहिँ पञ्चनेताहरूको पछाडि रहँदैनन् भन्ने राख्ने। त्यसो हुँदाखेरि उहाँ यो तथाकथित तराईको मुद्दा राखिराख्न चाहनुहुन्छ। जनताका समस्या घाँस बास अभाव बेरोजगारीका कुरा हुन्। यो चाहिँ पहिचानको जुन कुरा ल्याइएको छ यो चाहिँ नि पहाड र तराईका जमिनदारहरूलाई चाहिएको कुरा हो, जनतालाई त चाहिँ रोजगारी चाहिएको छ।
डाक्टर साहबले एउटा विषय एकदमै पेचिलो बनाएर अहिले पछिल्लो 2-4 दिनभित्र एउटा गहन विषयमा बहस भइरहेछ। राजनीतिको यो मूल बहस त्यसतर्फ केन्द्रित हुँदैछ। पछिल्लो पटक तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले सङ्घीयता नै अब आवश्यकता छैन र औचित्यतामाथि उहाँले प्रश्न चिन्ह लाग्ने खालको सवाल उठाइरहनु भएको छ। भनेपछि अब नेकपा एमाले अहिले यही पेचिलो अवस्थामा, यही सङ्कटमा संविधानबाट, सङ्घीयताबाट पछाडि हट्न खोजेको हो।
होइन, त्यो होइन कुरा नै।
अनि ओली तपाईँको पार्टी अध्यक्षको धारणा केतर्फ सङ्केत गरौँ मैले त्यसो भए?
म एकदम अध्यक्षको कुरा म स्पष्ट पारिदिन्छु, म अध्यक्षको धारणा म स्पष्ट पारिदिन्छु। हामी सङ्घीयतामा रुचिले गएको होइन, यो प्रष्ट कुरा हो। हामीले के बुझ्यौँ भने, हामीले के बुझाइयो यो माओवादीको तर्फबाट, मधेसी मोर्चाको तर्फबाट, विभिन्न जातीय सङ्गठनहरूको तर्फबाट भने यसबाट हाम्रो चाहिँ चित्त बुझ्छ होइन। बाहुन क्षेत्रीयहरूले चाहिँ सयौँ वर्ष शोषण गरे, जब क्लासले गरेको थियो, बाहुन क्षेत्रीको कुरा होइन, होइन वर्गले गरेको थियो। हामी हिस्ट्रीमा हेर्छौँ, मतलब चाहिँ कृष्ण पहिला क्षेत्रीय थिएनन्, जब उनी सत्तामा आए उनले आफूलाई क्षेत्रीय घोषणा गरे। हाम्रो चाहिँ यो अहिलेको केही समय अगाडि हामीले चाहिँ फ्याँकेको राजतन्त्र चाहिँ नि को पुर्खा हेर्दै जानुहुन्छ भने उहाँहरूका पुर्खाहरू मगर छन्, मगर हुन् भनेर चाहिँ धेरैले प्रमाणित गरेका छन्। जब उहाँहरू सत्तामा आउनु आफूलाई क्षेत्रीय घोषणा गर्नु, पुरानो सामन्ती चलनमा के एउटा प्रणाली थियो भने सत्तामा आएपछि आफूलाई क्षेत्रीय भने कि सत्ता चलाउने क्षेत्रीले पढाउने र चाहिने यो एकाडेमिक काम बाहुन गर्नेलाई बाहुन भन्ने त्यो चलन थियो। त्यसो हुँदाखेरि त्यो कुरा हिस्ट्री बिर्सिएर सबै चाहिँ बाहुन क्षेत्रीले चाहिँ नै लुटे। त्यसो हुँदाखेरि चाहिँ हामीलाई यो सङ्घीयता भयो भने हामी त्यसमा चाहिँ लोकल्ली पनि अभ्यास गर्न सक्छौँ भनेको हुँदाखेरि हामीले त्यसलाई यसमा जाने हो भने सबैको माग पुरा हुन्छ भने हामी जाउँ भनेर आएको, तर त्यो कुरा त रहेनछ। त्यसो हुँदाखेरि गर्दै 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 जाँदाखेरि एक मधेस एक प्रदेशको कुरा लिएर आउने अनि संविधान बनायो।
ती तपाईँले अहिले उठाइरहेका सबै विषय दोस्रो संविधान सभाको निर्वाचनबाट कोल्याप्स भयो।
त्यसो हुँदाखेरि म कन्क्लुडमा आउँछु। हो, म कन्क्लुडमा आउँछु के भने हो कोल्याप्स भयो।
अनि
हामीले दोस्रो संविधान सभाको चुनावपछि अब सबै कुरा सिद्धिए, अब यो संविधान सबैको सम्झौताको दस्तावेज हो, यसलाई स्वीकार गरेर जाउँ भनेर हामी आइसकेपछि जहाँबाट समस्या सुरु भयो, हामीले त 47 सालको संविधानबाट राजतन्त्र हटाएको भए त हुन्थ्यो, गणतन्त्र ल्याएको भए त हुन्थ्यो है, त्यसमा हामीले चाहिँ त्यसरी जाँदाखेरि हुन्थ्यो।
पछाडिका त्यस पछाडि
तर हामी यतिका एजेन्डामा किन आयौँ भने यो संघीयता भएपछि सबैलाई चाहिँ आफ्नो लोकल गभर्मेन्ट चलाउन चाहिँ सजिलो हुन्छ, सबैले त्यसमा चाहिँ आफ्नो मतलब पहिचान त्यसभित्र पाउँछन् भनेर हामी संघीयतामा आएको, नत्र हाम्रो जस्तो सानो देश संघीयतामा आउनुपर्ने आवश्यकता थिएन।
तपाईँ
अब त्यसो हुँदा जुन कुरामा हामीलाई लतारेर ल्याइयो हामीले मान्यौँ, ठिक छ, किनभने अब हामी सुगौली सन्धिमा फर्किन त सक्दैनौँ नि। जस्तो अहिले केही मान्छे भन्दैछन् हिजो एमाले र काङ्ग्रेसले सही गरेर दिएको चाहिँ नि नक्साको त हामी चाहिँ 5 नम्बर प्रदेश फुटाउन खोजेका छौँ नि भन्छन् नि, यो असाध्यै चाहिँ काँचो तर्क हो। हिजो हामीले चाहिँ नमान्दा नमान्दै सुगौली सन्धि गरे हो नि, हामीले रोएर गरे हो, हाम्रा पुर्खाले चाहिँ खुसीले गरे हुन् र अब हामी फेरि सुगौली उताको जमिन पाउँछौँ र
हामीले नचाहँदा नचाहँदै कालापानी र सम्झौता पनि गरेका हौँ।
हो।
अनि
अब त्यसो हुँदाखेरि जो सच्चिन सक्ने केस छ हामी सच्याउन जाउँ, तर हिस्ट्रीमा सिद्धिसकेका कुरा हिजो तैँले भनेका थिइस् भनेर हिजो हामीले नस्वीकारेको, हामी रोएर आँसुको रगतको आँसु बगाएर सुगौली सन्धि गरेका हुन् हाम्रा पुर्खाले। अब के हामी सुगौली पारीको जमिन पाउँछौँ?
डाक्टर साहब, हामी विगतमा नफर्क्यौँ।
अब हामी के भनौँ कि हिजो हामीलाई चित्त नबुझेका कारणले चाहिँ सुगौली पारीको जमिन ले भन्दा दिन्छ हामीलाई? हो, त्यस्तै हो।
इतिहासलाई अब हामी आज इतिहासको बारेमा छलफल गर्न मसँग
अब आज इतिहास नफर्काउने हो भने हो त्यो नफर्काउने हो भने यो संविधान जुन संशोधन हुनसक्छ, थुप्रो विषयमा हुनसक्छ, तर जसरी अहिले चाहिँ यो सीमाङ्कन प्रान्तको सीमाङ्कन खास गरी 5 नम्बरलाई टार्गेट गरिएको छ दुईटा उद्देश्यले।
अनि
अन्त अलिअलि विवाद थियो, 2 नम्बरमा चाहिँ झापा मोरङ मिसाउने कि के गर्ने विवाद थियो, उता कैलाली कञ्चनपुर मिसाउने कि भन्ने विवादमा त्यत्रो हिंसा पनि मचाए, तर 5 नम्बरमा त केही पनि विवाद थिएन। यो गर्न खोजिएको रणनीति के हो भने विवाद नभए ठाउँमा विवाद सिर्जना गरिदिएर अब उता पूर्व पश्चिम त विवाद छँदै थियो होइन, यहाँ पनि विवाद छ भन्ने सिर्जना गराउने एक, कथम कदाचित दुर्घटनावश नेपालको हिस्ट्रीमा कालो पोतिने गरी यदि यो संविधान संशोधन पास भयो भने तुरुन्तै के उठाइनेछ भने ल यो त मगरात क्षेत्र हो भनेर उठाइनेछ। यो एकदम पर्दा भएर देखेका छौँ।
होइन, हामी डाक्टर साहब आज हामी इतिहासलाई पनि नकोट्याउँ र भविष्यको लागि पनि अहिले हामी काल्पनिक विषय सन्दर्भमा चर्चा नगरौँ।
त्यसपछि चाहिँ नि तमुवान उठ्छ, वर्तमान भविष्य त हेर्नु पर्यो नेताले, काल्पनिक होइन नै, किनभने हामीले जे भनेका थियौँ, म पार्टीको 8औं महाधिवेशनमा सङ्घीयतामा यसरी हाम फालेर नजाउँ भन्दाखेरि हुटिङ खाएको हाम्रो प्रोफेसर डाक्टर पुष्प कणेल चाहिँ नि हुटिङ खाएको
म तपाईँलाई सिधै लान्छु। अब तपाईँ मोदनाथ प्रसिद्धको छोरा, म तपाईँलाई एउटा प्रसङ्ग जोड्छु। तपाईँ मोदनाथ प्रसिद्धको छोरा र मोदनाथ प्रसिद्ध पनि सङ्घीयताको पक्षमा हुनुहुन्न थियो है?
अब बाघको कुरा किन चाहियो र
हो हो।
हो
अनि तपाईँले अहिले भन्नुभयो जबरजस्त लत्रिएर हामी सङ्घीयतामा गएका हौँ र अहिले पनि हामीलाई चित्त बुझेका छैन।
हो हो हामीले मानेका हौँ होइन, अब त माने हौ होइन। जस्तो हिजो मैले भने नि, हिजो हामी रोएर सुगौली सन्धि गरेको भए तापनि अब मान्यौँ।
र
हामीले यदि यसमा किचलो नझिक्ने हो भने हामी पनि सङ्घीयताबारे किचलो झिक्दैनौँ, हाम्रो अध्यक्षले भनेको कुरा। अब हामीले चाहिँ हिजो भएका कुरा सबै मान्दै जाने, अरूले नमान्ने भएपछि त हामीलाई पनि जरुरी छैन नि, जरुरी छैन नि त।
यस्तो स्थिति आउन सक्छ।
यस्तो स्थिति आयो भने सङ्घीयताबाट ब्याक हुन सक्छ मुलुक। हेर्नुहोस्, हामी सकौला नसकौला, तर यही स्थितिमा अर्को तरिकाले सङ्घीयता ब्याक हुने स्थिति आउन सक्छ। हेर्नु, किनभने जे गरेर पनि समाधान नभएपछि जस्तो म आफूलाई मधेसवादी भन्नेहरूलाई
सङ्घीयता हामी पछाडि पर्यौँ। म आज तपाईँलाई अत्यन्तै तपाईँले गम्भीर विषय उठाउनुभयो। तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, तपाईँ एउटा जिम्मेवार एउटा कम्युनिस्ट मुभमेन्टको एउटा जिम्मेवार पारिवारिक सदस्य पनि हुन्छ तपाईँ, होइन?
बिल्कुल
र त्यो सँगसँगै तपाईँले परिवर्तनमा अर्को परिवर्तन आउन सक्छ भन्नुभयो सङ्घीयताको विषयमा। भोलि हामी अहिले जुन किसिमको मुभमेन्ट चलिरहेछ, सङ्घीयताको विरोध, धर्मनिरपेक्षताको विरोध र अन्य थुप्रै सवालमा उठिरहेछ भने अब हामी फेरि नै 2046 सालको संविधानतर्फ फर्किँदै गरेको अवस्था हो।
होइन, त्यो त प्रतिगमन हो, त्यो हामीले माने होइन।
अनि हो, त्यसो भए हुन खोजेको चाहिँ के हो, गर्न खोजिएको चाहिँ के हो,
नै हुन खोजेको, गराउन खोजिएको भन्नु पर्यो।
ल भन्नुहोस् त।
हामीले त यो संविधान लागू गर्न खोजेको हो, यसलाई लागू गरौँ। अनुभवबाट खारिएपछि 2-4 वर्षपछि केही संविधान संशोधन गर्नुपर्ने कुरा सबैको सहमतिमा एकले अर्कालाई होचो नपार्ने गरी गर्नुपर्ने कुरा गरौँ, यसलाई लागू गरौँ भन्नेमा छौँ। हामी ब्याक हुने पक्षमा छैनौँ। मैले उदाहरण मात्रै दिएको हो। पछाडि 47 सालको संविधानमा फर्कनु प्रतिगमन हो, संहिता अहिले हटाउनु प्रतिगमनै हो। अब हामी त्यता जान खोजेको होइन।
तर संशय देखिँदैछ, आशंका गरिँदैछ र त्यो किसिमको टिप्पणी हुँदैछ।
तर होइन, त्यो बेकार कुरा, त्यो बेकार कुरा हो, बेकार कुरा हो।
खैर
अहिले हामीले भन्न खोजेको के हो, कुरामा काउन्टर हुन्छ नि त। कुरामा के हो भने हामीले अरूका कुरा मानेर आइदिन पर्ने होइन, हामीले मान्यौँ नि त, हामी आयौँ।
हुन्छ।
धर्मनिरपेक्षताबाट त ब्याक हुने सवालै छैन, हामी ब्याक हुँदैनौँ, किनभने राज्यको धर्म हुँदैन, सबैलाई स्वतन्त्रता छ भन्ने हिसाबले माने हो होइन। त्यसमा चाहिँ पैसाले खरिद बिक्री गर्न पाउने गरी चाहिँ नि हाम्रो चाहिँ धर्म संस्कृति सिद्ध्याउनलाई हामी धर्मनिरपेक्षता माने होइन। त्यो कुराले चाहिँ केही मान्छे अलि एक्सट्रिममा गएका छन्, उनीहरूलाई सम्झाएर हामीले हाम्रो धर्म संस्कृति हामीले नै रक्षा गर्ने हो, हामी उत्तेजित पनि नहौँ, अर्कालाई चाहिँ धर्म खरिद बिक्री गर्न नदेऊ भन्नेमा मात्रै जाने हो।
अहिले त यो धर्मको सन्दर्भमा पनि यो धर्मको डाक्टर साहब, अहिले धर्मको पोलिटिसाइज कस्तो भइरहेछ भन्दाखेरि एउटा अहिले सबभन्दा बढी फन्ड इस्लामिक फन्ड भित्रिरहेछ रे, अहिले सबभन्दा बढी अर्को फन्ड हिन्दुजम फन्ड, अर्को हिन्दुजम फन्ड पनि भित्रिरहेछ।
हामी त्यसबाट ब्याक हुने होइन, हामी त्यसबाट ब्याक हुने होइन छ। त्यही कुराले चाहिँ उत्तेजित भएका हुन् मान्छेहरू,
अब हिन्दुजम फन्ड र इस्लामिक फन्डको द्वन्द्व अब देखिन्छ सङ्घीयतामा भनेर भन्नेहरू पनि छन्।
हुनसक्छ होइन। त्यो नगराउनका लागि नै हामीले अहिले यो जनतासित सरोकार नरहेको, जस्तो 5 नम्बर चाहिँ प्रदेश के गर्ने, जस्तो हामी संहितामा किन गएको भने हामी लोकल्ली पनि हाम्रो प्रतिनिधित्व होस् र हामी स्थानीय रूपमा चाहिँ नि हाम्रो लिडरसिप डेभलप होस् भन्ने मागलाई स्वीकार गरेर हामी संहितामा गएको।
र
अब त्यसो भनेदेखि त आफूलाई मधेसी मोर्चामा सामेल गराउनेहरूले आफ्नो प्रान्तको कुरा उठाउनु पर्यो नि। 5 नम्बर प्रदेशमा घर ठेगानै नभएकाहरूले होइन, अनि 5 नम्बर टुक्राउनु पर्ने उनीहरूलाई के खाँचो छ, के जरुरी छ?
तपाईँ डाक्टर साहब, तपाईँ मधेसमा समस्या छ भनेर मैले भने छ भन्नुहुन्छ है,
समस्या छ, किनभने हडल गर्ने समस्या छ नि त।
होइन?
किनभने उहाँहरूले होइन, जनताको समस्या छैन।
त्यहाँ मधेसी जनताको समस्या छ कसरी?
जनता त यो संविधानप्रति विश्वस्त छन्, खुसी छन्, किनभने धेरै ठुलो तराई भूभाग छ 5 नम्बरमा। तर त्यति ठुलो तराईवासी जनता यो चाहिँ क्षेत्र टुक्राउनु हुन्न भनेर किन आए? किन आयो भने उनीहरूले यसलाई स्वीकारेका छन्।
यस्तो भन्नु त डाक्टर साहब।
समस्या त नेपालमा विखण्डन सिर्जना गर्न चाहने, तराई र पहाडका जनतालाई मिल्नै नदिने र जहिले पनि नेपालमा अस्थिरता सिर्जना गरेर अन्तै कतैको चाहिँ स्वार्थ सिद्ध गर्नेहरूलाई ले चाहिँ समस्या सिर्जना गरेका छन्। उनीहरूका मनमा समस्या छ, जनतामा समस्या छैन, जनतामा समस्या छैन।
अनि झन्डै एक वर्षदेखि भएको मधेस आन्दोलन चाहिँ त्यो केही सीमित व्यक्तिहरूको उस्कारमा भएको हो भन्नुहुन्छ है तपाईँहरू।
हो हो, एकदम एकदमै मधेसका जनता
अनि जनता त लामबद्ध ढङ्गले राजमार्ग नै कब्जा गर्ने गरी जनता ओर्लेकोलाई चाहिँ हामीले के भन्ने? त्यो मानव सागर चाहिँ होइन।
नै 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 यस्तो छ, जनता लामबद्ध हुने गरी राजमार्गमा ओर्लिएका होइनन्। वीरगन्जको चाहिँ फुटेज चाहिँ तपाईँसित होला, हेर्नु होला। 150 मान्छे तपाईँको चाहिँ नि उसमा त्यो बोर्डरमा चाहिँ घारो तानेर बसेका छन्, हामीले देखे होइन।
खैर, म एकैछिन विश्राममा जान्छु, त्यसपछि तपाईँसँग यही विषय प्रसङ्गमा जोडिनेछु र अलिक बढी तपाईँसँग यो प्रसङ्गमा केलाउने प्रयास गर्नेछु, किनकि एमालेसँग थुप्रै किसिमको आशंका अब बिस्तारै उब्जिन थालेको छ सङ्घीयताको सन्दर्भलाई जोडेर।
धन्यवाद।
खैर, तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामीसँग यो पछिल्लो राजनीतिक घटनाक्रमको विकासक्रमसँग सम्बन्धित भएर छलफल गर्न सहभागिता जनाउँदै हुनुहुन्छ नेकपा एमालेका एकजना नेता डाक्टर विजय पौडेल, जोसँग एमालेसँग पछिल्लो पटक एमालेको यो राजनीतिक अडानको सन्दर्भमा हामी छलफल गर्दैछौँ। कतै एमालेको यो अडानले 2074 माघ 7 गते पछाडि यो मुलुकमा नयाँ संविधान त रहँदैन भनेर किसिमका पनि टिप्पणी भइरहेका छन्। वास्तविकता के हो र एमाले अहिले देखेको राष्ट्रियता के हो भन्ने सवालमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो अहिले सरकारले संविधान संशोधनमा चारवटा विषय जो मधेसी मोर्चाले उठाएका थिए त्यसलाई संशोधनको लागि लगिरहेछ व्यवस्थापिका संसदमा। क्षेत्र हेरफेर, सीमाङ्कनको सन्दर्भ, अनि नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व, यसमा नेकपा एमाले कहाँनेरि राष्ट्रघात देखेको?
हामीले यसमा राष्ट्रघात देखेको कहाँनिर हो भने नागरिकतामा पनि त्यति धेरै ठुलो कुरो छैन, किनभने यो वैवाहिक अङ्गीकृतको व्यवस्था पहिले पनि थियो। अहिले चाहिँ
मलाई सीमाबाटै जाउँ न, सीमा हेरफेरको सन्दर्भमा बाटै हामी बुदागत रूपमा छलफल गरौँ।
त्यो
सीमामा तपाईँहरूको यो 5 नम्बर प्रदेशमा तलमाथि 4मा लगेको जिल्लाको सन्दर्भमा कहाँनिर आपत्ति के भयो, कहाँनिर अवैज्ञानिक भयो, कहाँनिर सरकारले औचित्य पुष्टि गर्न सकेको छैन?
त्यसलाई अर्को क्वेसन म गर्दैन, कहाँनिर औचित्य पुष्टि गर्न सकेका छ त नि? किनभने जुन पहिचान र यो सामर्थ्यका आधारहरू बताइयो, भौगोलिकता, विकास निर्माणको उपलब्धता, पाएक पर्ने कुरा, भाषिक चाहिँ सघनता, त्यो सबै चाहिँ नै 5 नम्बर अहिले जुन बनाएको छ त्यसमा टेन्टेटिभ मिल्छ। अब हाम्रो देशको आवश्यकता र हाम्रो पार्टीको दृष्टिकोण के हो भने सकेसम्म हिमाल पहाड तराईका जनतालाई मिलाएरै प्रान्त बनाउनुपर्छ भन्ने कुरा हो। र विगतमा हाम्रो जुन अहिले 2 नम्बर प्रदेश बनेको छ, हामी यस्तो बन्ने पक्षमा चाहिँ हामी थिएनौँ, हामी पहाड तराई नै मिलाउने पक्षमा थियौँ। तर त्यसमा हामीले किन हामी त्यो सम्झौतामा मान्यौँ भने यो एउटा कतै यो मधेसी मोर्चामा हुने साथीहरूलाई जहिले पनि पहाडी उम्मेदवारहरूले जित्ने, यद्यपि हामी सबै मान्छेलाई मान्छे भनेर हेर्छौँ, मिश्र पहाडी पनि छ, मधेसी पनि छ, पौडेल म जो अहिले थर लेख्छु म पहाडी पनि छु मधेसी पनि छु, होइन, तिवारी पहाडी पनि छ मधेसी पनि छ, यी थुप्रै मान्छेहरू छन्। हामी त मान्छेलाई मान्छेको रूपमा हेर्छौँ। जसले मान्छेलाई पहाडी र मधेसीको रूपमा हेर्नुहुन्छ मधेसी मोर्चाका साथीहरू, उहाँहरूलाई चाहिँ कतै चाहिँ कुनै पनि प्रान्तमा चाहिँ हाम्रो बहुमत नआउने हो कि भन्ने आशंका हो यदि भने ठिक छ नि त, मधेस बहुल नै जनताको प्रतिनिधित्व हुने गरी 2 नम्बर प्रदेश भनेर बनाएको हो। त हामीलाई के लागेको थियो भने यसो गर्दाखेरि उहाँहरूलाई चित्त बुझ्छ भन्ने लागेको थियो, तर कहीँ पनि उहाँहरूको चित्त बुझ्दैन। त म यो प्रश्न के राख्न चाहन्छु भने लेखेर राख्नुहोस्, 2 वर्षपछि चाहिँ फेरि चाहिँ यही माउन्टेन टेलिभिजनमा बोलाउनु भयो भने म आउँला।
स्योर।
तपाईँ यो एउटा जुन उखान छ कि निदाएको मान्छेलाई उठाउन सकिन्छ, जागेर चाहिँ सुतेको अभिनय गर्ने मान्छेलाई उठाउन सकिन्न, उहाँहरू संविधानको विरुद्ध अभिनय गरिराख्नु भएको छ। संविधानमा नपुग्दो मधेसी मोर्चा संविधानमा नपुग्दो केही पनि छैन, नपुग्दो केही पनि छैन, होइन।
मधेसी मोर्चा संविधान।
तर यो पनि भएन त्यो पनि भएन भनेर अस्थिरता सिर्जना गर्ने तत्त्वहरूलाई उहाँहरूले सहयोग पुर्याइराख्नु भएको छ, त्यसमा योजनाबद्ध ढङ्गले सामेल हुनुभएको छ। त्यसले गर्दाखेरि यो केही गरे पनि उहाँहरूको चित्त बुझ्दैन, केही गरेर चित्त बुझ्दैन।
त्यो चातुर्य रणनीतिक पनि मलाई प्रश्न पारिदिनुहोस् न डाक्टर साहब। हो, तपाईँहरूले यो भारतीय डिजाइनमा आएको संविधान संशोधन
तर होइन, राजदूतले बोलाएर कन्भिन्स गर्नुहुन्छ अनि यो चाहिँ पेपरमा छापिन्छ अनि उहाँहरूले हो हामी गएको सल्लाह लिन्छौँ त्यहाँबाट भन्नुहुन्छ भने यहाँभन्दा नाङ्गो तथ्य केही हुन्छ? मतलब हाम्रो देशमाथि हस्तक्षेपको हो। अनि हामीलाई किन प्रश्न गर्नुहुन्छ? प्रश्न त उता सोध्नुहोस्। बरु हामीलाई यस्तो यो राष्ट्रवादी च्यानलले सोध्नुपर्ने के हो भन्दाखेरि तपाईँहरूको धारणा के हो भनेर सोध्नु भने हामी त कुनै समस्या फसाएका छैनौँ। नेपालको समस्यामा मतलब चाहिँ नि अस्ट्रेलियाको राजदूतले चाहिँ नि बोलाएर त कसैलाई कन्भिन्स गर्दैन, तर केही युरोपेली चाहिँ राष्ट्रका मान्छे राजदूतहरू भित्री रूपमा लाग्ने अनि भारतीय राजदूत महोदय महामहिम चाहिँ नि आफ्नोमा बोलाएर अनि निर्देशन दिने, अनि मिडियाले के छाप्छ के प्रकाशित गर्छ भने भारतीय राजदूतको चाहिँ प्रस्तावपछि यस्तो मिल्यो। अस्तिसम्म चाहिँ मधेसी मोर्चा संविधानको निरपेक्ष संशोधनको विरुद्धमा थियो, अब चाहिँ रञ्जित रेजीले चाहिँ नि ऊ गरिसकेपछि मतलब चाहिँ प्रेसर गरेपछि उनीहरू मान्ने भए अथवा आलोचनात्मक समर्थन गर्ने भए। त यसरी त यो त ओपन देखिएको कुरा छ, जबकि हाम्रो संविधानमा भएका कुरा छैनन् भनेर भारतीय जनताका बिचमा जो महान भारतीय जनता हुन् उनीहरूको बिचमा भ्रम फैलाउने कुरा भयो। पछि चाहिँ सबैले बिस्तारै बुझ्दै गए यो छैन त्यो छैन। हामी चुनौती साथ भन्न सक्छौँ जतिका चाहिँ तपाईँको समावेशी हाम्रो संविधान छ, भारतको संविधान छ, दुनियाँको संविधान छैन, दुनियाँ अमेरिकाको संविधान छैन हाम्रो जतिको चाहिँ समावेशी यति प्रतिशत महिला हुनैपर्छ भनेकै छैन। जम्मा इतिहासमा कति सय वर्षको इतिहासमा बल्ल एकचोटि महिला मतलब चाहिँ राष्ट्रपति उठाउने स्थिति भयो, गतचोटि चाहिँ बल्ल चाहिँ कालो जातिका मान्छे चाहिँ राष्ट्रपतिमा कन्टेस्ट गर्ने स्थिति भयो। त्यसो हुँदाखेरि दुनियाँको सबभन्दा बढी चाहिँ नि मतलब समावेशी संविधानलाई यो भएन त्यो भएन भनेर चाहिँ नि आलोचना गर्ने र त्यसपछि यसलाई चाहिँ नि सिद्ध्याउन
तर यसो पनि भनिँदैछ नि त तपाईँहरू।
लाग्ने तत्त्वको माग पुरा हुन सक्दैन। किनभने ल एकछिनका लागि एउटा काल्पनिक कुरा गरौँ, ल यति भयो भने जुन उहाँहरू अरू भाषामा बोल्ने गर्नुहुन्छ होइन, त्यो तराईको भोजपुरीमा बोल्नुहुन्न, उहाँहरू तराईको मैथिलीमा बोल्नुहुन्न, मैले अब सङ्केत गरेँ बर्ता नबनाऊ होइन, जुन भाषामा बोल्नुहुन्छ त्यही भाषामा ल भनिदिनु पऱ्यो नि त, यति भएपछि हामीलाई चित्त बुझ्छ।
हिन्दी भाषाको तपाईँले उठान गर्न खोज्नु भएको हिन्दी भाषा उनीहरू प्राथमिकतामा राख्दैछन्।
हो, अनि हामी चाहिँ मान्छौँ भनेर उहाँले भन्दै भन्नुहुन्न। के भन्नुहुन्छ भने हाम्रो त चाहिँ अगाडि लक्ष्य छ, हामी चाहिँ टेकेर अगाडि बढ्ने हो भनेपछि कसरी हुन्छ त?
त्यसो तपाईँहरू यो सीमामा, नागरिकतामा, भाषामा, राष्ट्रिय सभामा प्रतित्वमा पनि तपाईँहरू यो अहिले सरकारले संविधान संशोधन प्रस्तावमा राखेको छ, तपाईँलाई यो चारै विषय चित्त बुझेको छैन।
अब कि त उहाँहरूले के भन्नुहुन्छ, एक मधेस एक प्रदेश, त्यसमा हामी जान सक्दैनौँ। नागरिकतामा त केही पनि छैन होइन। यसमा चाहिँ अरू कुरामा चाहिँ हामी केही सम्झौता गर्न
सक्छौँ तर प्रदेश हेरफेरमा सक्दैनौँ भन्न खोज्नु भएको।
सक्दैनौँ, किनभने यसको पछाडि उद्देश्य लुकेको छ। जस्तो उहाँहरूले यदि यो भन्नुहुन्छ, म जिम्मा लिन्छु एमालेको तर्फबाट, पाउनु म जिम्मा लिन्छु।
तर अरू विषय यसो भन्दैछन्।
यदि उहाँहरूले यो भन्नुहुन्छ, मतलब चाहिँ नि भोजपुरीमा अथवा मैथिलीमा होइन, अथवा उहाँहरूलाई जुन भाषा मनपर्छ त्यही भाषामा कि
तपाईँले हिन्दी भाषा चाहिँ प्रयोग नगरिकन
नगरे हुन्छ नि, हाम्रो कसैको मातृभाषा होइन।
मैथिली र भोजपुरीमा बोलिदिनु पर्यो र त्यो भाषामा बोलेर यो चाहियो भन्नु पर्यो भन्न खोज्नु भयो
मैथिली, भोजपुरी, राजवंशी, थारू भाषामा बोले भयो नि, होइन? नै मैले उदाहरण दिएको हो होइन, त्यसमा त उहाँहरू बोल्नुहुन्न, किनभने उहाँहरूले तराईका जनताको हित गर्नुहुन्न।
तपाईँले थोरै व्यङ्ग्य पनि हान्दै हुनुहुन्छ।
तराईका जनताको हित गर्ने भएदेखि उहाँहरूले चाहिँ भाषाको कुरो त चाहिँ त्रिभाषिक नीति चाहिँ संविधानले भनेकै छ होइन, लोकल भाषा चाहिँ प्रयोग गर्न पाउने भनेकै छ। त्यसमा चाहिँ उहाँहरूलाई किन आपत्ति भयो? किन मैथिली छोडेर हिन्दी नै गराउनु पर्यो? किन भोजपुरी छोडेर हिन्दी नै गराउनु पर्यो? किन चाहिँ राजवंशी छोडेर हिन्दी नै गराउनु पर्यो? किन थारू भाषा छोडेर हिन्दी नै गराउनु पर्यो? यो त स्पष्ट छँदैछ। तर यदि उहाँहरूले यो भन्नुहुन्छ, म जिम्मा लिन्छु जिम्मेवारीपूर्वक, यदि उहाँहरूले यो भन्नुहुन्छ कि ल अहिले 5 नम्बर प्रदेशमा जे संविधान संशोधनको प्रस्ताव आएको छ यसलाई मानिदेऊ एमाले, बाँकी हामी यो चाहिँ कैलालीको कुरा पनि उठाउँदैनौँ अथवा किचलो गर्दैनौँ, कमसेकम 10 वर्ष किचलो गर्दैनौँ, कमसेकम 8 वर्ष किचलो गर्दैनौँ, कमसेकम एक दुईवटा चुनावसम्म सबैले मानेर जान्छौँ, यति ग्यारेन्टी गराउनुहोस् न त, ल हामी मान्छौँ, ल म जिम्मा लिन्छु एउटा जिम्मेवार पार्टीको हिसाबले म के विश्वास साथ, यद्यपि यो पार्टीमा एजेन्डा छैन होइन, म के विश्वास साथ यो कुरो राख्छु भने सबैले यदि यसो भन्छन् भनेदेखि ल जाउँ न त भन्नु न। उहाँहरू त यो अहिले एउटा चारो फाल्ने हो, यसमा हुने बित्तिकै अनि 2 नम्बरमा जाने हो, त्यसपछि कैलालीमा जाने हो, त्यसपछि मगरातमा जाने हो होइन।
तर यसो पनि भन्छन् डाक्टर साहब, यो सीमाङ्कन र
कसले बुझेको छैन र तपाईँको चाहिँ नि यो चाहिँ नि
यो क्षेत्राङ्कन र सीमाङ्कनको विषय उझेल्ने काम चाहिँ तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले झापा मोरङ सुनसरीमा जुन अड्डी कस्नुभयो त्यसकै परिणाम हो भनेर भन्ने
उहाँले कसरी आयो नि त्यहाँको जनतालाई ओलीले त जनताको प्रतिनिधित्व गरेको हो, त्यहाँका जनतालाई सोधौँ न त, त्यहाँका जनताले मान्छन् भने गरौँ न त, त्यहाँका जनताले नमान्ने जबरजस्ती किन मिसाइदिने?
ओली र
कसैको कुराले किन मिसाउने? त्यहाँका जनताले मान्नु पर्यो नि त। झापा मोरङ सुनसरीकै जनताले मान्दैनन् भनेदेखि किन गर्ने? त्यसो हुँदाखेरि यो जनता एकातिर केही जमिनदार ठालुहरू हिजो जनतालाई दबाएकाहरूले अब आफ्नो राजनीति सिद्धिने भएपछि जनतालाई भाषिक नारामा, जनतालाई साम्प्रदायिक नारामा, जनतालाई हामी आम मान्छेहरू जो हामी चाहिँ नि अभाव गरिबी अन्त्य गर्नका लागि सङ्घर्ष गरिरहेका छौँ, ती मान्छेहरूलाई कसैलाई पहाडिया बनाइदिएर कसैलाई मधेसी बनाइदिएर अनि त्यसपछि लडाएपछि आफ्नो पोलिटिक्स ठिक छ भनेर लागेकाहरूले यो देशमा समाधान गर्न दिँदैनन् होइन।
तपाईँ
त्यसो हुँदाखेरि हामी यो औचित्यहीन संशोधनको पक्षमा छैनौँ।
अनि संविधान संशोधनको पक्षमा तपाईँहरू नहुने अनि स्थानीय तहको निर्वाचन चाहिँ फेरि तपाईँलाई तत्काल गर्नुपर्ने।
मैले भने त हुने त हुने त पर हो, किन नपर्ने?
2 नम्बर प्रदेश, तपाईँ 2 नम्बर प्रदेश स्वीकार्नुहुन्छ?
किन के मतलब चाहिँ दुई नम्बर सुकाएर त गरेका छौँ त।
2 नम्बर प्रदेशमा राज्य पुनर्संरचनाका सबै काम भए,
यसो सुन्नुहोस्, राष्ट्र भनेपछि सुन्नुहोस्, राष्ट्र भनेपछि के हो भने नि, राष्ट्र भनेपछि
8वटा जिल्लामा त्यहाँ काम हुन सकेको छैन भने पछाडि 2 नम्बर प्रदेशलाई थाँती राखेर स्थानीय तहको निर्वाचनमा जानुको औचित्य तपाईँ के देख्नुहुन्छ?
किन देखिन्न? के काश्मीरमा चुनाव भएको छैन? नागाल्यान्डमा चुनाव भएको छैन? मिजोरममा चुनाव भएको छैन? ती क्षेत्र अशान्त छैनन्? त्यसो भएर यस्तो कुरा गर्ने नै राष्ट्रियताको विषयमा के मधेस कसैको ठेक्का हो? त्यहाँ राज्य शक्ति प्रयोग गरेर चुनाव गर्नु पर्यो नि देश राख्ने हो भने। होइन भनेदेखि त्यसो भएदेखि चाहिँ भारतले काश्मीरमा चुनाव गराउँछ कि गराउँदैन? काश्मीरमा, जम्मू काश्मीरमा मुख्यमन्त्री छ कि छैन? आफ्नो ऐना हेर्नु पर्यो नि रञ्जित रे महोदयले। त्यहाँ त्यत्रो दिनदिनै गोलीबारी हुँदाखेरि उहाँले चुनाव गराउनुहुन्छ, हामी कहाँ जुलुस हुँदा हामीले चुनाव नगराउने? यो यस्तो राष्ट्रको बारेमा यस्तो गर्नु हुँदैन कुरा। यो 2 नम्बर कसैको ठेक्का होइन, हाम्रो ठेक्का पनि होइन, अरूको पनि ठेक्का होइन।
हामी कहाँ पनि त 68 जनाको त ज्यान गएको हो कि नि? मधेस आन्दोलनमा त्यहाँ हाम्रो 2 नम्बर प्रदेशमा पनि 68 जनाको ज्यान गएको छ नि त।
होइन, ज्यान त त्यो हामीले हाने हो त। तपाईँको चाहिँ पुलिस चौकी कब्जा गर्ने, पुलिसमा आगो लाउने, एम्बुलेन्समा चढेका मान्छेलाई आगो लाउँदाखेरि सेक्युरिटीले चाहिँ गर्नु दुर्भाग्यपूर्ण भयो। हामी राम्रो भन्दैनौँ त्यसलाई, तर त्यो जानी जानी मतलब चाहिँ म तराईकोबाट आएको मान्छे एउटा उखान छ, आ बैल मुझे मार, साँडेको अगाडि गएर हान हान मलाई भन्ने खालको काम गरिसकेपछि दुर्घटना हुन्छ। त्यो त चाहिँ नगर्न पर्ने थियो नि त उहाँहरूले। नाकाबन्दी गरे त्यसको विरोध मान्छेले गर्ने भए, एम्बुलेन्समा चाहिँ मान्छे नेपालको पुलिस र आर्मी त संयमित छ, यो दुनियाँमा कहाँ हुन्छ जिउँदै एम्बुलेन्सबाट मान्छे थुतेर आन्दोलनबाट मर्यादा हुन्छ बाबा। मान्छेलाई आन्दोलन एम्बुलेन्सबाट थुतेर जलाएर मारेको छ, त्यसको जिम्मेवारी लिन छैन। सुस्ता महेशपुरमा सीमा मिचिँदाखेरि जिम्मेवारी लिन छैन, एक शब्द बोल्न छैन। कुनै मधेसी मोर्चाको नेताले सुस्ता महेशपुरमा चाहिँ बदमासी भयो, हाम्रै तराईको जमिन खोसियो बोल्नुहुन्छ? भारतले सीमामा बाँध लगाएर चाहिँ लुम्बिनी लगायतको ठाउँहरू डुबान गर्दाखेरि यो बाँध बाँध्न हुन्न, कुनै मधेसीले बोल्नु, मधेसी मोर्चाको नेताले बोल्नुहुन्छ? उहाँहरू वास्तविकतामा मधेस विरोधी हो उहाँहरू।
तर तपाईँलाई पनि प्रश्न उठेको छ है।
तराई भारतले सीमामा बाँध लगाउँदाखेरि, पख्नुहोस्, भारतले सीमामा बाँध लगाउँदाखेरि पहिला तराई डुब्छ कि पहाड डुब्छ?
तपाईँ डाक्टर साहब, तपाईँलाई पनि अर्को आरोप छ है, तपाईँलाई पनि अर्को आरोप छ।
त्यसमा उहाँहरू किन बोल्नुहुन्न?
तपाईँले जसरी राष्ट्रियताको विषयमा अहिले यति धेरै फराकिलो ढङ्गले विश्लेषण गर्दै हुनुहुन्छ, महाकाली सन्धि एमालेका अहिलेका पार्टी अध्यक्षले हस्ताक्षर गरेको छ, उहाँले खुला मञ्चबाट भनिदिनु पर्यो महाकाली सन्धिमा मेरो गल्ती भयो भनेपछि मात्रै एमालेको राष्ट्रियतालाई आत्मसात गर्छौँ भन्नेहरू पनि छन् फेरि।
ठिक ठिक, यो तर्कमा दम छ।
अनि
तर म के भन्छु भने अहिले हामीले भर्खरै एउटा किताब निकालेका छौँ नेपाल भारत सम्बन्ध, त्यसमा सबै प्राय पूर्व प्रधानमन्त्रीहरूको धारणा हामीले समेटेका छौँ हाम्रो प्रकाशनबाट, माइलस्टोनबाट। अनि के देखिन्छ भन्दाखेरि नेपालका नेताहरू बेला बेलामा लत्रेका छन्, यो सही कुरा हो। तर
तपाईँको पार्टी अध्यक्ष अहिलेका केपी शर्मा ओली पनि कुनै समय लत्रिएको हो।
भन्दैछु म, व्यक्ति मैले भनिरहेको छैन, नेपालका नेताहरू बेला बेला लत्रेका छन्। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो हतारिएर जसरी पार्टी विभाजन हुने तहसम्म गएर महाकाली सन्धि गर्नु गल्ती थियो म भन्छु। तर मैले चाहिँ कीर्तिदेवी विष्टलाई पनि भेटेँ, अब हाम्रो अध्यक्षलाई मैले दिनदिनै भेट्छु, अरू नेताहरूलाई पनि मैले भेटेको छु। सबैले जुन त्रुटि गरेका छन्, जस्तो चाहिँ कोशी सम्झौता, गण्डकी सम्झौता, जसमा नेपाललाई एक पैसा फाइदा छैन, सबै पानी सर्लकै लगेको छ, हामीलाई केही पनि दिएको छैन। यो सबै हेर्दाखेरि विगतका प्रधानमन्त्रीलाई मैले भेट्दाखेरि उहाँहरूले के भन्नुभयो भने नजिकको छिमेकी छ यति धेर त मान्छ कि, नजिकको छिमेकी छ गण्डकी धेर मान्छ कि, नजिकको छिमेकी छ त्यो महाकालीलाई भइगयो नि त यति गर्दा मान्छ कि, कहिल्यै नमान्ने। यो भारत नेपालको सन्दर्भमा के रहेछ भने नेपालले गर्दन काटेर दिए मात्रै मान्ने, हात खुट्टा काटेर दिए त नमान्ने, भित्री योजना। अनि त्यसपछि चाहिँ नि मधेसी मोर्चा पनि जे दिए पनि नमान्ने। तपाईँको के हो भने अन्त्यमा गर्दनै काटेर दिएपछि मान्छे नै मर्छ, सिद्धि हो। त त्यो चाहिँ खालको चरित्र देखिन्छ। त्यसो भएर विगतमा त्यो महाकाली सन्धि जे भयो त्यो त्रुटि भयो। हाम्रो चाहिँ नेतृत्वले समीक्षा गर्दा राम्रो, मेरो हैसियत त्यति अहिले भन्नु, समीक्षा गर्दा राम्रो, किन जत्रो विवाद गरेर गरियो भारतले हामीलाई केही पनि दिएन, होइन, दिएन, त्यसमा गल्ती भएको छ, हाम्रा नेताहरूले गल्ती भएको छ भनेर भन्दा राम्रो।
62-63 को जनआन्दोलनमा
यहाँभन्दा त मैले के भन्नु, मेरो मुखबाट भन्ने हो नि, म ओली त बन्न सक्दिनँ नि, म माधव नेपाल बन्न सक्दिनँ नि, तर
तपाईँ सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ? तपाईँ सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ?
अलिअलि गर्छु,
गर्नुहुन्छ है। सामाजिक सञ्जालमा आएको प्रतिक्रियाहरू तपाईँले सुन्नुभएको छ अहिले?
सुनेको छु, ठिक हो, मानियो त ठिक छ त, ल ओलीज्यूले, ल हो ल ओलीज्यूले चाहिने, ए बाफ्रे ए बाफ्रे, कुनै नेताले हिस्ट्रीमा कुनै गल्ती गर्नुभएको छ भने त्यो अहिलेको मुद्दासित किन साट्नु पर्यो, फेरि पनि अर्को गल्ती गराउने?
ओलीज्यूले पनि महाकालीको विषयमा पत्रकार सम्मेलन गरेर खुल्ला रूपमा मन फुकाएर बोल्नुहोस्, आत्मसात गर्नु पर्ने। तपाईँहरूको राष्ट्रियता अहिले यसरी पेचिलो बन्दै गएको छ।
ए बाफ्रे, होइन,
एमाले बोकेको राष्ट्रियता अहिले अत्यन्तै पेचिलो बनेको छ। त्यसकारण अहिले
त्यसो होइन, केही पनि पेचिलो बनेको छैन, यसलाई पेचिलो बनाउने प्रयास गरिएको छ, एकदम सफा कुरा हो, पेचिलो बनेको छैन, बिल्कुलै बनेको छैन। विगतमा जुन कोशी गण्डकी महाकाली सन्धि सम्झौताहरू भए त्यसमा पञ्चायतकालका नेताहरू पनि हाम्रा नेताहरूले पनि गरेको के हो भने यसो गर्दा मिल्छ, एउटा चाहिँ राष्ट्रसित चाहिँ सम्झौता हुन्छ, राम्रो सुमधुर सम्बन्ध कायम हुन्छ भने गरौँ न त भनेरै पवित्र भावले गरेका छन्।
पक्कै पनि तपाईँले एउटा आँटिलो ढङ्गले तपाईँले बोल्नुभयो।
तर त्यसको बदलामा हामीलाई चाहिँ अपमानित मात्रै गरिएको छ। अब सिक्नुपर्छ, नेताहरू सिकेका छन् कि विगतबाट सिक्न पाइँदैन। महाकाली सन्धिमा गल्ती भयो फेरि गल्ती गरौँ,
डाक्टर साहब तपाईँले पक्कै पनि डाक्टर साहब तपाईँले खुलेरै भन्न सक्नुभयो, भन्नुभयो महाकाली सन्धिमा हाम्रो नेतृत्वले गल्ती गरेको हो र भन्न सक्नुपर्छ, त्यसपछि मात्रै एमाले उठाएको राष्ट्रियतामा दम रहन्छ भन्ने आशय पनि तपाईँ राख्नुभयो।
गल्ती भयो गरेको पर्छ, त्यस्तो होइन नि, त्यस्तो त्यो राखिनँ मैले, त्यो राखिनँ मैले, त्यो मैले भनिनँ, किनभने महाकाली सन्धिमा गल्ती भएको हो त्यो भन्दैमा अनि हिजो गल्ती गरेको थिइस् अब चाहिँ बोल्न पाउनुहोस् भन्न पाइन्छ राष्ट्रियता विषयमा।
खैर अह अह खैर
कस्तो कुरो, मान्छे जेल गएर पछि आएर सत्य बन्न पाउँछ कि पाउँदैन? एउटा हत्यारा मान्छे त जेल गएर आएर सामाजिक जीवन बिताउन पाउँछ भने हामी पोलिटिकल पार्टीहरूले हिजो गरेको एनालिसिस, म व्यक्तिगत रूपमा आर्टिकल लेखेको थिएँ, यो गल्ती हुँदैछ नगरौँ, यस्ता विषयमा चाहिँ नि हामी वेट गर्दा हुन्छ भनेको थिएँ। तर पार्टीले के मूल्याङ्कन गर्यो त्यतिखेर भने भारत जस्तो ठुलो राष्ट्रसित सुरुमा गिरिजा कोइरालाले पनि वचन दिनुभयो, यो एउटा लिगेसीको रूपमा आयो, गरिदिउँ न त भनेर गरे हो, सम्बन्ध राम्रो होला कि भनेर गरे हो।
खैर पक्कै पनि अब यो संविधानको धारा 274(4) बोकेर तपाईँहरू हिँड्दै हुनुहुन्छ, जो सङ्क्रमण कालसँग सम्बन्धित धारा छ, सङ्क्रमण काल रहन्जेलसम्म, प्रदेश नबनुन्जेलसम्म यो धारा सङ्क्रमण काल अन्तर्गत रहन्छ भन्दा भन्दै पनि तपाईँहरू अहिले 2074 माघ 7 गते भित्र यो संविधान कार्यान्वयन गर्नुपर्ने अवस्था छ।
हामीलाई ठगिन्छ भन्न गए होइन नि।
तर यो अहिलेको जटिलता बिचमा तपाईँले यो 274(4) यो धारा 74को 4 अन्तर्गत अहिले प्रदेश नबनिकन संविधान संशोधन हुन सक्दैन भन्दै हुनुहुन्छ।
यो जटिलतामा किन गएको त, किन गएको?
तपाईँले संविधानमा सङ्क्रमण कालको प्रावधान पनि पढ्नु भएको छ?
एकदम पढेको छु, कण्ठै छ, कण्ठै हो।
अनि एमाले जस्तो जिम्मेवार पार्टीले के उठाएको मुद्दा?
किन उठाएको भने जसले सङ्घीयता खोजेको छ त्यसले त्यसलाई स्वीकार्न पर्यो नि। सङ्घीयताको मर्म प्रान्तलाई बलियो बनाउने होइन र? एकातिर सङ्घीयता ल्याऊ भन्ने, प्रान्त पनि ल्याऊ भन्ने, त्यो सङ्क्रमण काल होस् कि जेसुकै होस्, प्रान्तका नाममा दिएको अधिकार चाहिँ फेरि आफूलाई स्वादलाई चाहिँ गर्न पाइएन नि। कुरामा एउटा कन्टिन्युटी हुन पर्यो। तपाईँको चाहिँ नि हरेक खेलको पनि नियम हुन्छ, तपाईँको चाहिँ त्यसको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, कुरा गरिसके त्यसको एउटा चाहिँ कन्टिन्युटी हुनु पर्यो, त्यसमा चाहिँ नि सिलसिलाबद्ध हुनु पर्यो, अघिल्लो कुरो र पछिल्लो कुरो मिल्न पर्यो। एकातिर तपाईँ सङ्घीयता माग्नुहुन्छ, प्रान्तलाई बलियो बनाउन चाहनुहुन्छ, होइन? अझ यो सङ्घीयतावादीहरू वास्तविक सङ्घीयता चाहने त एमाले रहेछ, किनभने हामी अडिएका छौँ नि त यसमा।
कसरी?
र प्रान्तलाई बलियो बनाउने कुरा, प्रान्तलाई सोध्न पर्ने हक अधिकारको कुरा, अनि अहिले चाहिँ नि एउटा कुनै धारा समातेर तपाईँ संविधानमा त्यसमा लुपोल बहुत धेरै निक्लिन्छ।
खैर, यो दुई पक्षको पौठे जोरीका बीचमा 2074 माघ 7 गते माघ 7 गते भित्र यो संविधान कार्यान्वयन भएन भने र कोल्याप्स भयो भने त्यस पछाडिको जिम्मेवारी डाक्टर साहब सरकारले लिने कि त्यो बेलासम्म सरकार टिक्यो भने हुन त सरकार पनि परिवर्तन खेल सुरु भइसकेको छ भनिँदैछ, अनि एमाले प्रतिपक्षमा बसिरहेको अवस्था रह्यो भनेदेखि कसको जिम्मेवार रहन्छ?
अरू लुपोल खोज्दैछौँ हामी, दुई पक्ष होइन, राष्ट्रवादी र कोल्याप्स त हुन्न, कसरी हुन्छ, कसरी कोल्याप्स हुन्छ? त्यो त अहिले जसले संविधान संशोधनको प्रस्ताव पेश गर्नुभयो उहाँको सरकार टिकिराख्यो भने उहाँकै जिम्मेवारी रहन्छ। अब सरकार परिवर्तन भयो अर्काको आयो भने उसको जिम्मेवारी रहन्छ। किनभने सत्तामा जानेले के विचार पुर्याउनु पर्यो भने दुई चार दिन सत्तामा जाने र फाल्ने दुइटैले, जस्तो अब प्रचण्डले बताउन सक्नु पर्यो नि, उहाँ एकजना व्यक्ति प्रधानमन्त्री हुने बाहेक केपी ओलीको नेतृत्वमा रहेको सरकार ढाल्नुको त कुनै औचित्य देखिएन। त्यसै गरी अब यदि नयाँ सरकार बनेछ भने उसले या यही सरकार कन्टिन्यू रहेछ भने यसैले जिम्मेवारी लिन पर्यो।
कस्तो राजनीति सुरु भएको छ है हाम्रो देशमा?
किनभने 7वटा प्रदेशमा ल मानिलिनुहोस् चाहिँ टोटल चाहिँ मतलब हिंसा गरेर 2 नम्बर प्रदेशमा चुनाव हुन दिएन भने पनि बहुसङ्ख्यक प्रदेशमा चुनाव हुनु परेन, स्थानीय चुनाव गराउँदा भइगयो नि।
भोलि 2/3 बहुमतले यो संशोधन प्रस्ताव पारित भयो भनेदेखि त्यसपछि एमालेको रणनीति के हुन्छ?
होइन, पारित भयो भनेदेखि त हामी चाहिँ गलत कुराको विरोध गरेर राष्ट्र जोगाउनै लाग्छौँ भने अरू त के गर्ने र? यो देश छोडेर हामी जाँदैनौँ, होइन? हामी संविधान सब च्याप्देर जलाउँदै हिँड्दैनौँ, होइन? हामीले के गर्छौँ भने यो गलत भयो यसलाई फर्काऊ भन्ने आन्दोलन गर्दै फेरि चुनावमै जान्छौँ। हामीले त कुनै अराजकता मचाएको छैन नि, हामीले चाहिँ पहाडी र मधेसी भनेर लडाएको छैन नि।
खैर, अनि त्यो सँगसँगै यसभन्दा अगाडि काङ्ग्रेस एमाले ल्याएको यही अहिलेको संशोधन प्रस्ताव, अनि होइन, मैले भन्न खोजे अहिले त्यो बेला माओवादीले विरोध गर्यो, म कार्यक्रम अन्तिम चरणमा छु।
मैले त अहिले जवाब दिइसकेँ। सुगौली सन्धि हामीले चाहिँ रोएर चाहिँ गरेको, अब फेरि जमिन पाउँछौँ हामी। मधेसी मोर्चाले पनि विरोध गर्यो, कसले मानेको थियो र?
अहिले फेरि मैले भन्दाखेरि मैले मेरो सवाल चाहिँ कस्तो खालको पोलिटिक्स प्रारम्भ हुँदैछ यो देशमा भन्ने, तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ, हामी युवाले के गर्ने भन्ने सवाल मैले जोड्न खोजेको।
यो भन्नेले के भन्न पर्यो भने, यो भन्नेले के भन्न पर्यो?
काङ्ग्रेस एमाले ल्याउँदाखेरि माओवादी मोर्चाले विरोध गर्यो, अहिले फेरि कङ्ग्रेस माओवादी ल्याउँदाखेरि चाहिँ एमाले विरोध विपक्षमा उभियो। यो पोलिटिक्स कस्तो भइरहेछ नेपालमा, के गर्न खोजिएको नेताले भन्न खोजेँ मैले चाहिँ।
नै यस्तो हामीलाई त्यो भन्न मिल्दैन, किनभने हामीले जे पारित भएको छ त्यसमा असाध्यै इमान्दार भएर गएका छौँ। हामीले हिजो विरोध गऱ्यौँ, दुईजनाले सिफारिस गर्दैमा नागरिकता दिन हुन्न भन्यौँ, तर पारित भयो हामीले मान्यौँ, होइन? हरेक कुरामा हामी पारित भइसकेका कुरालाई मानेर गएका छौँ। तर जसले हिजो त्यही हिजोको चाहिँ कुरा समातेका छन् उनीहरूले हिजो विरोध गरेका कुराको आत्मालोचना गर्नु पऱ्यो नि त। त्यसो भए हिजो चाहिँ नि एमाले र काङ्ग्रेसले सही गरेर बहुत सही कुरो ल्याएर छन्, हामीले हलो अड्काउने र चाहिँ गोरु चुट्ने चाहिँ हाम्रो चाहिँ तरिका अनुसार हामीले हिजो नजानेर विरोध गऱ्यौँ, वास्तवमा त्यो ठिक रहेछ भन्छन् त। त्यसो भए भन्छन् त,
खैर, पक्कै पनि तपाईँहरूको प्रतिपक्षको भूमिका पनि सकारात्मक रहोस् र सरकारको पनि पेलाइको रणनीति नरहोस् र अहिलेको समस्या हल गर्न प्रतिपक्ष एमाले पनि प्रतिबद्ध होस् र संवाद र टेबलमा बसेर मुलुकलाई निकास दिउँ, सडकमा आगो बाल्ने काम कसैले पनि नगरौँ।
हामी प्रतिबद्ध छौँ।
तपाईँको प्रयास त्यसतर्फ केन्द्रित हुन्छ भन्ने अपेक्षाका साथ समय र संवादको लागि डाक्टर साहब आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधनको विषय प्रसङ्गसँग जोडेका यावत विषय कोणसँग छलफल गऱ्यौँ र छलफलमा एकजना बौद्धिक युवा नेता हुनुहुन्थ्यो मसँग, नेकपा एमालेका नेता डाक्टर विजय पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।